वर्षौँ वर्ष टिकाउनका लागि हामीले हाते ट्र्याक्टरलाई उपयुक्त ढङ्गबाट जोगाइराख्नका लागि र लामो समय टिकाउनका लागि सबभन्दा पहिला यदि तपाईँले हाते ट्र्याक्टर जोत्नुहुन्छ, कति घन्टा जोत्नुहुन्छ त दिनमा भन्ने कुराहरूमा विशेष रूपमा हामीले ध्यान पुर्याउनु पर्न सक्छ। अब हामीले यदि ट्र्याक्टरहरू जोतिरहेका छौँ भनेदेखि हामीलाई यहाँ लेखिसकेको छ, हामीलाई प्रत्येक हामीलाई लेखिएको आधारमा है कम्तीमा पनि हामीले हाते ट्र्याक्टरलाई जोतिसकेपछि हाते ट्र्याक्टरलाई हामीले यदि इन्जिन, कुन इन्जिनको ओइल लाग्छ त, जुन पेट्रोल हो कि फ्युल या डिजेल हो, जुनसुकै डिजेल या फ्युल लागे पनि हामीले जोत्ने लगभग अलिकति फरक होला, सेम सेम उस्तै उस्तै हो साथीहरू। अब यसलाई हामीले सर्भिसिङ गर्नुपर्ने समय कुन हो त भन्ने कुराहरू हुन्छ। यति धेरै मैलो भइसकेको हुनसक्छ, यसलाई बाहिरको मैलो भन्दा नि भित्रको मैलोको अवस्था के छ भन्ने कुरो बुझ्नुपर्छ है। कम्तीमा पनि तपाईँले 6 देखि अर्थात् 40 देखि 60 घन्टा जोतिसकेपछि एकपल्ट तपाईँले कम्तीमा पनि गियर ओइल र इन्जिन ओइल फेर्नु अति आवश्यक छ है। यदि यो समयमा गियर ओइल इन्जिन ओइल फेर्नुहुन्छ भने जुन इन्जिन ओइलले इन्जिनलाई सुरक्षित राख्छ भने गियर ओइलले भित्रको जुन घुम्ने एरिया छ र गियरलाई चाहिँ असाध्यै राम्रोसँग सुरक्षित राख्ने काम गर्दछ। त्यसैले गर्दा हामीले यदि ट्र्याक्टरहरूलाई सुरक्षित ढङ्गबाट र सुरक्षित तौरबाट जोगाइराख्नका लागि धेरै ठुल्ठुला उपायहरू, धेरै ठुल्ठुला नियमहरू पालना गर्नु नपरे पनि यसलाई पनि टाइम टाइममा सर्भिसिङ गरिराख्नुपर्छ। जुन सर्भिसिङ गर्नका लागि हामीले सामान्यतः यसमा ज्ञान भएका व्यक्तिहरूले यसमा सर्भिसिङभित्र के कुरा गर्ने भन्ने कुरा ज्ञान भएको मान्छे चाहिन सक्छ। र यसमा सर्भिसिङ गर्नका लागि जुन सर्भिसिङ गर्नका लागि हामीले भित्र इन्जिन ओइलको अवस्था के छ, गियर ओइलको अवस्था के छ, भित्र जुन घुरिरहेका मोटरहरूको अवस्था के छ भन्ने कुराहरूको फाइन्ड आउट गर्नुपर्छ, जसले गर्दा हामीले यिनीहरूलाई सुरक्षित राख्न सक्छौँ सक्दैनौँ, कति लामो समय सुरक्षित राख्न सक्छौँ भन्ने कुरा बुझ्नका लागि पनि आवश्यक छ। अब यो फिल्टरको अवस्था के छ, भित्र यो फिल्टर हुने हावा फिल्टर भएर बस्नेको अवस्था के छ, धुलो बढी मात्रामा छ कि कम मात्रामा छ, सबै कुराको पत्ता लगाउनका लागि हामीले सबै यसलाई चाहिँ हामीले राम्रोसँग सफा गर्नका लागि भित्री एरियामा जुन डिजेल या पेट्रोलले यसलाई सफा पारेर सुकाएर मात्रै हामीले हाल्ने गर्नुपर्छ। कम्तीमा पनि 15-20 घन्टा जोतिसकेपछि यसलाई चाहिँ मजाले सफा गर्नुपर्छ। धुलोको अवस्था अनुसारले कुनै ठाउँमा धुलो हुनसक्छ, कुनै ठाउँमा धुलो नहुन सक्छ, त्यो आधारमा हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ साथीहरू। अब यस्तो इन्जिनमा कुन अवस्थाको तेलहरू भइरहेको छ त भन्ने कुरा नि हामीले पत्ता लगाउनुपर्छ। त्यसमा ओइलको अवस्था के छ भन्ने कुरा सबै हामीले खोजी गरेर पत्ता लगाउनुपर्छ साथीहरू। नत्र भने यसमा पनि समस्या आइसकेपछि हामीले उपचार गर्नुभन्दा पनि यसलाई समस्या आउन नदिनु सबभन्दा ठुलो बुद्धिमानी हुनसक्छ। त्यसैले गर्दा हामीले सबभन्दा पहिला यो जुन इन्जिन ओइलको अवस्था छ, के अवस्था छ भन्ने कुरा हामीले फाइन्ड आउट गर्नुपर्छ। कम्तीमा पनि 40 देखि 60 घन्टा जोतिसकेपछि यसलाई इन्जिन ओइल चाहिँ हामीले फेर्नुपर्छ र गियर ओइलको अवस्था पनि त्यही नै हो। र अब यो फालीको अवस्था पनि के छ त, तपाईँले ढुङ्गामा जोतेर यस्ता खालका दोब्रिरहेको अवस्था छ कि, यसरी बाङ्गिरहेको अवस्था छ कि होइन, यसरी खुम्चिएको अवस्था छ कि, यसरी हल्लिएको अवस्था छ कि हो, त्यो अवस्था पनि तपाईँले चेक गर्नुपर्छ। यदि हल्लियो भनेदेखि उसले राम्रोसँग चाहिँ काम गर्न नसक्न सक्छ नि त। त्यो कारणले गर्दा उनीहरू चाहिँ हामीले समय समय चाहिँ मजाले चेक गरेर मात्रै जोत्ने बानी बसाल्नुपर्छ साथीहरू। नत्र भने तपाईँको इन्जिनमा विभिन्न समस्याहरू आउन सक्छ, लगायतका दिन यो गियरमा समस्या आउन सक्छ, अन्य ठाउँमा पनि विभिन्न समस्या आउन सक्छ। अब तेलको अवस्थामा पनि कुरा गरौँ। तेल तपाईँले हाल्दाखेरि फिल्टर गरेर मात्रै हाल्नुहुन्छ कि या अन्य अवस्थाको पनि तेलहरू हाल्ने गर्नुभएको छ। तपाईँले त्यत्तिकै बोतलमा थापेर पो हाल्ने गर्नुभएको छ कि अन्य तेलहरू पो डिजेल या पेट्रोल के लाग्छ त्यो अवस्थाको तपाईँले त्यत्तिकै भाँडामा थापेर ल्याएर हाल्नुहुन्छ कि पानी त्यसमा भइरहेको छ कि फोहोरहरू मिसिरहेको छ कि, यदि तपाईँले फिल्टरको अवस्था के छ त, यो जुन हामीले यो ट्याङ्कीमा हेर्न सक्छौँ फिल्टर यदि छ कि छैन। फिल्टर नभयो भने तपाईँले चाहिँ त्यत्तिकै हाल्नु भएको छ भने त्यसमा चाहिँ यसरी फिल्टर पनि राम्रो खालको सफा गरिएको फिल्टर मात्रै प्रयोग गर्नुपर्ने हुनसक्छ। हेर्नु है साथी, यसमा अझ फोहोर छ नि, यहाँ देख्नुभयो नि, यसमा फोहोर छ नि, हो यो फोहोरलाई चाहिँ हामीले फ्याँकेर मात्रै हाल्नुपर्छ साथीहरू। यसरी मजाले सफा गरेर मात्रै हाल्नुपर्छ। त्यसैले गर्दा हामीले यसरी हाल्न सक्यौँ भनेदेखि मात्रै। यतापट्टि एक्सिलेटरहरूको अवस्था के छ त, तपाईँले धेरै चलाएर लुचु बनाइसक्नु भएको छ कि भन्ने कुरा पनि हामीले खोजी गर्नुपर्छ। यो आधारमा हामीले चाहिँ तपाईँले हामीले सर्भिसिङ गरिराख्नुपर्छ। कम्तीमा पनि सर्भिसिङका लागि कम्तीमा पनि हामीले एक सिजनमा राम्रोसँग जोतेको भनौँ न, कम्तीमा पनि 40 देखि 60 घन्टा एक सिजनमा हामीले जोत्छौँ नि, जुन त्यो समयअनुसारले हामीले सर्भिसिङ गरिराख्नुपर्छ है। यसलाई रेखदेख गरिराख्न सक्यौँ भने मात्रै यो चाहिँ लामो समयसम्म, अत्यन्तै धेरै समयसम्म हामीले टिकाउनका लागि ठुलो भूमिका हुनसक्छ साथीहरू। नत्र भने चाहिँ यसलाई हामीले टिकाउनका लागि धेरै गाह्रो हुन्छ साथीहरू। यसरी माटोहरू फोहोरहरूले गर्दा पनि यस्तो जुन फलाममा मजाले फोहोर लागिरहेको छ, यस्तामा समस्याहरू भइरहेको छ भनेदेखि तपाईँले सफा गर्नुपर्छ साथीहरू। यो सफा भयो भने मात्रै खिया लाग्दैन नि त। यो प्रत्येक यसरी खिया लागेर यसरी भाँचिन सक्छ, टुक्रिन सक्छ, यो टुक्रिन सक्छ, यो टुक्रिन सक्छ, हरेक एरिया टुक्रिन सक्छ यहाँ माटो हो। यस्तो माटो पनि तपाईँले फ्याँकिराख्नुपर्छ, नत्र भने यो सर्भिसिङ गरिराख्यो भने मात्रै यसमा यस्तो फोहोर हुने, खिया लाग्ने सम्भावना हुँदैन, जसले गर्दा चाहिँ लामो समय चाहिँ टिक्न सक्छ। यदि तपाईँले सर्भिसिङ गर्नु भएन भनेदेखि इन्जिनको आयु घट्दै जान्छ क्या साथी। आज तपाईँले गर्नु भएन, गर्नुपर्ने थियो, भोलि गर्नु थियो, गर्नु भएन। र बाहिरको अवस्था पनि यो हार्डवेयर पनि यसरी मजाले सफा गर्नुपर्छ। यस्तो भएछ नि, जसले गर्दा खिया लाग्न सक्छ, खियाले गर्दा खिँदै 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 दुलो पर्न सक्छ। जुन यसरी यहाँ हेर्नुहोस् है, यसरी यो दुलो परेको नि हो, यस्तो अवस्था हुनसक्छ। केले गर्दा त तपाईँले राम्रोसँग सफा, राम्रोसँग यसलाई चाहिँ केयर नगरेको कारणले गर्दा। त्यसैले गर्दा तपाईँले सर्भिसिङ पटक पटक गरिराख्नुपर्छ है साथीहरू। सर्भिसिङमा विशेष ध्यान दिन सक्यौँ भने मात्रै यसलाई आधा ट्र्याक्टरलाई जोगाउन सक्छौँ र अरू ट्र्याक्टरलाई पनि सेम काम हो भन्न चाहन्छु। र तपाईँले यो ट्र्याक्टर सम्बन्धीको थप भिडियो लिएर आउने वाचकसहित हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।